जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
आज हामी कोशी प्रदेशतिर जान चाहन्छौँ र आज हामी एउटा यस्तो नगरपालिकातिर तपाईँलाई लिएर जान चाहन्छौँ। इलाम जिल्लाको सूर्योदय नगरपालिकामा विकास र समृद्धिको यात्रा कसरी अगाडि बढिराखेको छ, जनताहरूले कसरी डेलिभरी पाइराखेका छन्। साँच्चीकै इलामको चियालाई हामीले अन्तर्राष्ट्रियकरण गर्नै पर्छ, आजको आवश्यकता हो। इलामको चिया नखाने को छ र? त्यसैले आज हाम्रो बिचमा सूर्योदय नगरपालिकाका मेयर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ रणबहादुर राईजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ 8 वर्ष भयो मेयर भएको, 8 वर्षमा तपाईँले गरेको राम्रो काम 1 2 3 बताउनुहोस्।
अब यसो छ, सूर्योदय नगरपालिकाले सबैभन्दा पहिला त एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सको लागि काम गरेका छ। त्यसमा शिक्षामा हामीले धेरै काम गरेका छौँ, स्वास्थ्यमा काम गरेका छौँ, त्यसै गरी कृषिको क्षेत्रमा हामीले यो 3वटा भन्दाखेरि त्यसको लगायत अब हामी पर्यटन, सूर्योदय नगरपालिका एउटा पर्यटकीय स्थल पनि हो, पर्यटकीय नगरी पनि हो। यो प्रदेश सरकारले घोषणा गरेको पर्यटकीय नगरी भएको हुनाले त्यसको लागि पनि हामीले बृहत रूपमा काम गरिरहेको छौँ।
होइन, पर्यटन क्षेत्रको विकास र विस्तारमा सूर्योदयको महत्त्वपूर्ण भूमिका छ। त्यहाँ धेरै पर्यटकहरू जान्छन् र देशका मात्रै होइन विश्वका मान्छेहरू पनि त्यहाँ पुग्छन्, राजदूतहरू पनि गए। त्यहाँ के के हुन्छ ठ्याक्कै, त्यहाँ किन जानै पर्ने कारण क्या सूर्योदयमा जनताहरू, विदेशी पाहुनाहरू?
अब एक त यो नेपालकै प्रसिद्ध ब्ल्याक अर्थोडक्स टीको एउटा राजधानी हो त्यो, होइन?
किन जाने सूर्योदय?
र यो प्राकृतिक सम्पदाको रूपले हेर्दाखेरि असाध्यै राम्रो छ। यो चाहिँ यसको भौगोलिक बनावट पनि त्यत्तिकै राम्रो छ र नेपालकै पहिलो चाहिँ झुल्के घाम अथवा सूर्य उदाउने ठाउँले चिनिने सूर्योदय नगरपालिका हो। र यो एउटा चाहिँ पशुपति नगर, जहाँ पशुपति नगर छ, जहाँ अन्तु छ, जहाँ पन्याम छ, जहाँ चाहिँ फिक्कल जस्ता र चाहिँ गुफा पाताल जस्ता, त्यसै गरी हाफ्रे जसलाई चाहिँ यो लोप हुँदै गइरहेको जनावर रेड पान्डा पाइन्छ, त्यस्ता ठाउँहरू भएको हुनाले एकदमै त्यहाँ चाहिँ आन्तरिक पर्यटक त्यसै गरी बाह्य पर्यटकको पनि मोह बढेको छ।
आन्तरिक पर्यटक त त्यहाँ दिनमा कति हजार पुग्छन् राईजी?
अब तथ्याङ्क हामीले हेर्ने हो भने अब सूर्योदय जहाँ चाहिँ अवलोकन गर्न, उदयको अवलोकन गर्न जान्छन् त्यसको मात्रै वार्षिक 1.5 लाखभन्दा बढी त्यहाँ मात्रै जाने, वार्षिक बढी पर्यटक, आन्तरिक पर्यटक।
तपाईँसँग तथ्याङ्क छ? वार्षिक 1.5 लाखभन्दा बढी पर्यटक त्यहाँ सूर्योदय हेर्न जान्छन्, सूर्योदयको हेर्न जान्छन्।
त्यसो त अब त्यो उदयको मात्रै हेर्न जान्छ, अन्तुको डाँडा मात्रै त्यहाँ पुग्ने हो, त्योभन्दा बढी त कन्याम हेर्न आउँछन् होइन। अरू विभिन्न ठाउँहरू छन्, त्यसको लागि धेरै हजारौँ पर्यटक, लाखौँ पर्यटक आउने गर्छ।
आम्दानी पनि राम्रै होला नि सूर्योदयमा,
अब आम्दानीको कुरा गर्दाखेरि अब बढ्दैछ। अब त्यसको लागि नगरपालिकाले एउटा योजनाबद्ध एउटा प्लानिङ बढिरहेछ।
राजस्व पनि बढिरहेछ।
यो आन्तरिक पर्यटकको कारणले गर्दाखेरि अब रोजगारका कुराहरू आयो, त्यसमा चाहिँ विभिन्न चाहिँ होटल व्यवसायहरू, त्यसै गरी त्यसले रोजगारको अवसरहरू थुप्रै त्यो अवसरहरू प्राप्त भएको हुनाले त्यो अवसरहरू पनि थप हुँदै गएको हुनाले त्यो त डेफिनेटली बढ्ने भयो।
अनि विदेशी पाहुनाहरू चाहिँ को को पुगे सूर्योदयमा?
विदेशी पाहुनाको कुरा गर्दाखेरि
होइन, पर्यटक त जान्छ तर ठुल्ठुला मान्छेहरू को को पुगे?
होइन, अब नेपालमा भएका एम्बेसडर साहबहरू प्रायः सबै पुग्नु भएको छ एकपटक, र फेरि दोहोऱ्याएर जाने पनि धेरै हुनुहुन्छ। लगायत अन्य जो चाहिँ नेपालमा आउनुहुन्छ एकपटक विशेष गरेर डेभलपमेन्टहरू जानुभएको छ, त्यसले अब बढ्दैछ।
जस्तो नेपाल भ्रमण आउने राष्ट्र अध्यक्ष सरकार प्रमुखहरू पुग्छन् त्यहाँ, इलाम पुग्छन्, सूर्योदय पुग्छन्। तपाईँले त्यसको लागि पहल गर्नु भएको छ?
डेफिनेटली गरिरहेको छु। अहिले पनि अब हामीले सूर्योदय नगरपालिकालाई चिनाउने क्रममा विविध क्रियाकलापहरू गरिरहेकै छौँ। अब रिट्रिट जस्तै रिट्रिट जस्तै हामीले चाहिँ नेपाल पर्यटन बोर्डसँग काम गऱ्यौँ अहिले समन्वय गरेर, त्यसै गरी पर्यटन के अरे यो हाम्रो परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर अहिले रिट्रिट भिजिट हामीले राख्यौँ होइन।
के गर्नुभएको छ तपाईँले? कसरी चिनाउने सूर्योदयलाई?
त्यसै गरी भर्खर चाहिँ सगरमाथा संवाद भयो, त्यो सगरमाथा संवादमा चाहिँ सूर्योदय नगरपालिकाको चियालाई चिनाउनको निम्ति अन्तर्राष्ट्रिय जगतमा चिनाउने गरी हामीले त्यहाँ चाहिँ टी टेस्टिङको कार्यक्रमहरू हामीले आयोजना नगरपालिकाको ले चाहिँ सहकार्य गर्दै अन्य विविध निकायहरूसँग सहकार्य गर्दै अहिले गरेको।
सगरमाथा संवादमा इलामको चिया प्रदर्शन भयो, मान्छेले किने पनि
त्यसै गरी भयो प्रदर्शन मात्रै होइन, त्यहाँ चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीको हस्ताक्षर सहितको चाहिँ के भयो भन्दाखेरि पाहुनालाई सोभिनियर दिने पनि अहिले
प्रधानमन्त्री केपी शर्माले हस्ताक्षर गर्नुभयो इलामको चियामा।
प्रत्येक चाहिँ विदेशीहरू जो आउनुभयो पाहुनालाई उपहार पाउनुभयो त्यो इलामको चिया हो।
प्रत्येक विदेशी पाहुनाहरूले इलामको चिया उपहार पाए। इलामको चियालाई हामीले ब्रान्डिङ गर्न सकेका छौँ विश्वव्यापी रूपमा?
अब त्यसको लागि पहल भइरहेको छ। अब जस्तै the tea from the Himalayan अब त्यो एउटा ब्रान्डको रूपले गइरहेको छ होइन। त्यसै गरी अथवा ब्ल्याक अर्थोडक्स टी जुन चाहिँ अर्ग्यानिककरण भइरहेको छ त्यो विश्वमै दुई पटक विश्व अन्तर्राष्ट्रिय जगतमा चाहिँ जहाँ प्रतिस्पर्धा भयो त्यसमा पनि इलामको चिया चाहिँ दुई पटक ब्ल्याक अर्थोडक्स टी उत्कृष्ट भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको चाहिँ प्रतिनिधित्व गर्ने गरी अथवा नेपालको ब्ल्याक अर्थोडक्स टी विश्वमै एउटा चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्न सक्छ र यो विश्वमै चिनिँदै पनि छ यो चिया चाहिँ।
होइन, इलामको चिया नेपालीहरूको लागि त बिहान पिउनै पर्छ, खानै पर्छ, नेपालीहरूले खान्छन् इलामको चिया। तर विश्व बजारमा यसको पहुँच प्रभाव कति छ, मेरो प्रश्न त्यहाँनिर हो।
होइन, त्यसको लागि अब सङ्घीय सरकारले पनि भूमिका खेलिरहेको छ होइन। अब प्रदेश सरकारले पनि त्यतिकै भूमिका खेलिरहेको छ। हामी जहाँ जहाँ गइरहेको छौँ विदेशमा जाने क्रममा पनि हामीले विभिन्न चाहिँ सेमिनारहरू, त्यसो टी टेस्टिङहरू, अन्तर्राष्ट्रिय टी टेस्टिङमा चाहिँ प्रदर्शन गर्ने क्रममा यसलाई चिनाउने काम भइरहेको छ। अब जुन प्रकारले यसको चाहिँ बजारीकरण हुनुपर्ने, अन्तर्राष्ट्रिय जगतमा जुन ब्रान्डको नामले जानुपर्ने त्यो त भएको छैन अवश्य पनि। त्यसमा चाहिँ जुन प्रकारले चाहिँ नेपाल सरकारले भूमिका त्यो चाहिँ उत्पादन र उत्पादकत्व भनेको स्थानीय सरकारको दायित्वभित्र पर्छ होइन। तर अन्तर्राष्ट्रिय बजारीकरण भनेको त सङ्घीय सरकारको क्षेत्राधिकारभित्र र त्यो उसको जिम्मेवारीभित्र पर्ने भएको हुनाले त्यो सङ्घीय सरकारले जुन प्रकारले गर्नु पर्यो त्यो गरेको जस्तो लाग्दैन। तरै पनि यो चाहिँ धिमा गतिमा अगाडि चाहिँ बढिरहेको छ।
होइन, तपाईँ एकजना सफल मेयर, जनताको लागि काम गर्ने मेयर, किन हाम्रो देशमा स्थानीय सरकारलाई प्रभावकारी बनाउनै पर्छ, जनतासँग स्थानीय सरकारको सम्बन्ध छ क्या। तर जनताका समस्याहरू समाधान गर्न त गाह्रो छ नि है तपाईँहरूलाई। विकासको कुरा गर्दाखेरि तपाईँको नगरपालिकामा सम्भावना के केमा छ, जस्तो कृषिमा केमा छ, त्यहाँबाट सुरु गरौँ।
यसो छ सर, अब जस्तै यो पहाडको जिल्ला हो, पहाडको पालिका हो। जस्तै काठमाडौँको जनसङ्ख्या हेर्नुहुन्छ भने धेरै पनि छ र यसको क्षेत्रफल हेर्नुहुन्छ भने जम्मा 49 स्क्वायर किलोमिटर मात्रै छ होइन। तर यसको बजेट कति छ? 26 अरबभन्दा बढी छ। तर जहाँ चाहिँ पहाडको पालिकाहरू जस्तो सूर्योदय नगरपालिकाले हेर्नुहुन्छ भने पहाडको जिल्लाहरूमध्येको पहाडी जिल्लाका पालिकाहरूमध्ये अलिक ठुलो बजेट बनाउने सूर्योदय नगरपालिका हो, जसको क्षेत्रफल 252.52 स्क्वायर किलोमिटर छ। त्यसको बजेट कति छ भन्दाखेरि 1 अरब 25 देखि 35 करोड छ। अनि असीमित आवश्यकताहरू छ। असीमित आवश्यकताहरू भएको हुनाले र जहाँ चाहिँ ठुल्ठुलो सहरहरू छ, जहाँ पालिकाहरू छ, महानगरपालिकाहरू, त्यसको संरचना अलरेडी बनिसकेको छ। तर हाम्रो जस्तो पालिका भनेको नयाँ पालिका पनि हो, त्यसको सम्पूर्ण संरचना र भौतिक पूर्वाधारहरू बनिसकेको छैन। सम्पूर्ण कुराहरूलाई हेरेर गर्नुपर्ने भएको हुनाले पहिलो त हामीले हाम्रो आवधिक योजना निर्माण गर्नुपर्ने भएको हुनाले हाम्रो आवधिक योजना हामीले निर्माण गऱ्यौँ। अहिले नगरपालिकाले कृषिको क्षेत्रमा काम गरिरहेको छ र नमुना कामहरू जस्तै सूर्योदय नगरपालिकाले गरेका नमुना कामहरू भौतिक पूर्वाधारका क्षेत्रमा हामीले एकदमै कम 26% मात्रै भौतिक पूर्वाधारमा बजेट विनियोजन गरे पनि प्रत्येक अहिले पहाडको जिल्लाको पहाडको नगरपालिकामा प्रत्येक वडामा कालोपत्रे सडक चाहिँ को पहुँच पुर्याउने पालिकामध्ये सूर्योदय नगरपालिका पनि हो। किनभने यो सूर्योदय नगरपालिकाले एमटिएमपी बनायो, जसलाई चाहिँ म्युनिसिपालिटी ट्रान्सपोर्टेसन मास्टर प्लान भनिन्छ। 2014मा म नगर प्रमुख भइरहँदाखेरि 601 भन्दा बढी सडकहरूको सञ्जालहरू थियो। त्यसलाई घटाएर आवश्यकता कति हो, आवश्यकताका आधारमा हामीले प्लानिङ गऱ्यौँ। 28 वर्षे गुरु योजना हामीले बनायौँ। अहिले सूर्योदय नगरपालिकाभित्रमा झन्डै 301 जति मात्रै बाटोहरू रहेको छ। त्यसलाई व्यवस्थित गर्दै हामी अहिले पक्की सडक
होइन, सडक सञ्जालमा तपाईँहरू राम्रोसँग जनताको समस्याको कुरा गर्न चाहन्छु। जनताले सडक विस्तार होस् भन्ने चाहन्छ। जनता सडकहरू एकदम फराकिलो होस्, पिच होस्, होइन? सूर्योदयमा त्यो छ, समस्या छैन। सडकमा पिच भएको छ, सबै वडामा पुग्ने सडक,
अब यो साल यस वर्ष 82-83 को बजेटले चाहिँ सबैको पहुँचमा पुग्दैछ, वडा वडामा पुग्दैछ सडक।
वडा वडामा सडक पहुँच जनताको बिचमा पुग्दैछ,
कम्तीको पनि एउटा ब्ल्याक टप, एउटा ब्ल्याक टप बिच बाटो।
कम्तीमा पनि एउटा पिच बाटो।
अब कृषिको क्षेत्रमा कृषिको होइन, ठिक छ, पुलको पनि म आउँछु।
पुलको समस्या के छ त्यहाँ? पुलमा के छ? पुलको कुरा गर्दाखेरि
अब कृषिको क्षेत्रमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि मैले अघि नै स्थानीय तहको सरकारकोले गर्ने जिम्मेवारी दायित्वको बारेमा पनि कुरा गरेँ। अहिले सूर्योदय नगरपालिका जहाँ चाहिँ झन्डै 81,000 लिटरभन्दा बढी दुध प्रतिदिन उत्पादन हुन्छ होइन, तर बजारीकरणको चाहिँ समस्याहरू छन्। किसानले समयमा त्यसको चाहिँ भुक्तानी नपाइरहेको अवस्था, त्यसै गरी उत्पादन भएका वस्तुहरू जहाँ चाहिँ तपाईँले सुन्नु पनि भएको छ डकचिउ, जहाँ चाहिँ कुकुरले खाने खाना अमेरिका र क्यानाडामा जान्छ, त्यसको बेस्ट प्रोडक्सन कहाँ हुन्छ भन्दाखेरि इलाममा हुन्छ। इलामको पनि सूर्योदय नगरपालिका जस्ता थुप्रै ठाउँहरूमा उत्पादन हुन्छ र हामीले उत्पादन गरेका वस्तुहरूलाई विदेशमा चाहिँ सहज तरिकाले एक्सपोर्ट गर्नको निम्ति हामीलाई के चाहिन्छ, त्यसको लागि प्लेटफर्म कसले बनाइदिने भन्दाखेरि सङ्घीय सरकारले। हामीसँग आज के छैन भन्दाखेरि एफएमडी फुट माउथ डिजिज भन्छ, त्यो फ्री जुन नेपालमा एउटा पनि भएको छैन, जसको कारणले गर्दाखेरि दुधबाट उत्पादन भएका वस्तुहरू हामीले सहज तरिकाले अन्तर्राष्ट्रिय जगतमा पठाउन सकिरहेका छैनौँ। त्यसैले गर्दा सूर्योदय नगरपालिकाले 2079मा चाहिँ एउटा कार्यविधि बनायो, खोरेतमुक्त नगरपालिका बनाउनको लागि कार्यविधि बनायो। यसरी चाहिँ हामीले के त भन्दाखेरि के गर्दा किसानलाई सबभन्दा सहज र किसानले उत्पादन गरेका वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा पुर्याउँछ भने
होइन, किसानले उत्पादन गरेका वस्तुहरू बजारीकरणमा समस्या छैन,
किन नहुनु, किन नहुनु?
समस्या छ त्यहाँ उत्पादन भएका जस्तो दुधको कुरा गर्दाखेरि, अन्डाको कुरा गर्दाखेरि, मासुको कुरा गर्दाखेरि, तरकारीको, फलफुलको बजारीकरण कसरी गर्नुहुन्छ?
जस्तै हाम्रो ठुलो बजार भनेको त भारत हो होइन, यो कलकत्तासम्म जान्छ। तपाईँले इस्कुसमा त एउटै व्यक्तिले व्यावसायिक तरिकाले गर्दा 45 लाखसम्मको इस्कुस एउटा व्यक्तिले एउटा घर परिवारले बेचे भन्दाखेरि हाम्रो बजार कहाँ हो भन्दाखेरि भारत हो। भारत त सहज तरिकाले जान सक्छ त? त्यसको वातावरण बनाइ नेपाल सरकार र प्रदेश त्यो सरकारहरू बिचमा सहकार्य भएको छ त भन्ने कुराहरूमा प्रश्न चिन्हहरू छ।
भारत पनि जान्छ, तरकारी निकासी हुन्छ।
पहुँच पठाउन सकिन्छ, निकाल्न सकिन्छ, तर इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनु पर्यो, वातावरण गर्नु पर्यो।
अहिले वातावरण बनाएको छैन, भारत जाँदैन तरकारीहरू, फलफुलहरू के के हुन्छ त्यहाँ?
जस्तै तपाईँ इस्कुस पठाउनुहुन्छ सहज तरिकाले भारतमा पठाउन सकिँदैन, करोडौँ केजी उत्पादन हुन्छ तर त्यसलाई सहज तरिकाले भारतमा पठाउन सकिँदैन। किन भन्दाखेरि त्यसको लागि प्लान्ट क्वारेन्टाइन लिस्टको भारतकोमा चाहिँ त्यो हुनु पर्यो नि त, प्लान्ट क्वारेन्टाइन लिस्टमा हुनु पर्यो। त्यो कसले गर्ने भन्दाखेरि नेपाल सरकारले। जति बेला चाहिँ हाम्रो अहिलेको चाहिँ अख्तियार प्रमुख चाहिँ हाम्रो प्रेम राई चाहिँ गृह सचिव हुनुहुन्थ्यो, उहाँले भारतको सरकारसँग समन्वय गरेर चाहिँ लु इस्कुसलाई पनि प्लान्ट क्वारेन्टाइन लिस्टमा हाल्नुपर्छ भनेर गरेका काम अझै पनि फाइनल भएको छैन भने कति वर्ष लाग्छ त्यो चाहिँ वातावरण निर्माण गर्नका निम्ति जुन प्रकारको क्रियाशीलता हुनुपर्ने हो
अहिलेको अख्तियार प्रमुख प्रेम राई गृह सचिव हुँदाखेरि उहाँले गरेको पहल अझै पनि सार्थक भएन।
भएकै छैन। अब बाँकी छ, केही गर्न बाँकी छ। कहिले के भन्छ भन्दाखेरि ग्याजेटमा आएको छैन भन्छ, कहिले भारतले चाहिँ हालिसकेको छैन भन्छन्, विभिन्न कुराहरू
होइन रमाबहादुर राईजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भनिरहनु भएको छ इलाममा धेरै सम्भावना छ नि त, होइन?
छ
सूर्योदयमा पनि धेरै किसिमको तरकारीहरू उत्पादन हुन्छ।
हुन्छ।
त्यो तरकारी अहिले कुन कुन जिल्ला जान्छ क्या?
अब त्यो तरकारी नेपालको सबै जिल्लामा पुर्याउन सकिन्छ,
ठ्याक्कै सबै जिल्लामा पुर्याउन सकिन्छ, तर पुर्याउन सकिएन क्या।
पुर्याउन सकिन्छ, तर पुर्याउन नसकेको कारण चाहिँ त्यसको ट्रान्सपोर्टेसनका कुराहरू, यातायातका
गाईबस्तुलाई दिइरहेको हुन्छ स्कुलहरू,
त्यो त अब भारतमा निर्यात गर्न सकिन्छ, तर अब मैले भने वातावरणका बनिएको छैन, वातावरण बनाउनुपर्छ, त्यसमा लागि हामी लागिरहेका छौँ।
वातावरण बनाएको छैन।
भर्खरै पनि हिजै पनि म प्लान्ट क्वारेन्टाइनको अफिसमा हिजै पनि म गएर आएँ। म 3 दिन भयो आएको। हिजो प्लान्ट क्वारेन्टाइनको अफिसमा कार्यालयमा गएँ, आज हाम्रो इसी मोडमा गएर आएँ। यो चाहिँ विकास मात्रै होइन, विकास गरिसके पछाडि भोलि त्यसलाई चाहिँ डिजास्टर हुन्छ, विपदहरू हुन्छ, विपदलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा सहकार्य गरौँ भन्ने म आज इसीमोड पुगेँ। भोलि अन्य ठाउँहरूमा जान्छु, नेपाल सरकारसँग अन्य दातृ निकायहरूसँग मैले सहकार्य गरिरहेको छु। अब सबै कुराको सबै क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, लैङ्गिक समानताको क्षेत्रमा भयो, यो अर्बन डेभलपमेन्टका क्षेत्रमा भए, त्यसै गरी रोजगारीको क्षेत्रमा थुप्रै हामीले गर्न छ। अब यो विशेष गरेर डिजास्टरको क्षेत्रमा नगरपालिकाले, मैले अघि पनि सुरुवातमै भने कि हामीले चाहिँ यो एउटा प्लान वाइज नगरपालिकाले गरेको छ। सूर्योदय नगरपालिका म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको मूल्याङ्कनमा चाहिँ देश 753 पालिकामध्ये दोस्रोमा चाहिँ सूर्योदय नगरपालिका के भयो भन्दाखेरि उत्कृष्ट नगरपालिका पनि भयो यसै वर्ष। र सूर्योदय नगरपालिका चाहिँ यसको चाहिँ ऐना भनेको यसको सुशासन र चाहिँ सुशासनको क्षेत्रमा जनताप्रति जवाबदेहिता कस्तो छ भनेर हेर्ने हो भने एउटा बेरुजु पनि हो। नगरपालिकाको बेरुजु हेर्नुहुन्छ भने 3 वर्ष लगातार भयो हामी चाहिँ 0.03 देखि माथि पुर्याउन चाहिँ बढी छैन। त्यो विविध कारण छ, 3 पनि हामी 0 पुर्याउँथ्यौँ, तर के विविध हाम्रो चाहिँ सङ्घीय सरकारको कहिले कानुन बन्दैन, कहिले प्रदेश सरकारको कानुन बन्दैन, कहिले कहिले यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि करारका कर्मचारीहरूको सवालहरू छ, त्यसमा चाहिँ त्यो प्रदेशको लोकसेवाहरूको चाहिँ बन्ने
है राइट, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सूर्योदयमा धेरै सम्भावना छ, तरकारीमा सम्भावना छ, फलफुलमा पनि छ।
छ।
हामीले फलफुलहरू के के उत्पादन गर्न सक्छौँ?
अब फलफुलहरू सुन्तला चाहिँ अब यस्तो छ, हामीले त्यसलाई चाहिँ पहिला सबै माटोको परीक्षण गर्नु पर्यो, हेर्नु पर्यो, त्यसको चाहिँ त्यो उपयुक्त छ कि छैन भनेर हामी अहिले सुन्तलाको पनि विस्तार गरिरहेका छौँ, प्लान्टेसन कामहरू गरिरहेका छौँ।
सुन्तलाको लागि कति राम्रो ठाउँ हो।
अब तपाईँले थाहा छ, अब सूर्योदय नगरपालिका अथवा इलाम भनेको के हो भन्दाखेरि 5 अले चिनिएको, अहिले त थुप्रै पुगिसक्यो होइन। बारीहरू खाली हुँदैन, कुनै न कुनै चाहिँ प्लान्ट अथवा कुनै न कुनै चाहिँ खेतीपातीले भरिएकै हुन्छ। अहिले खाद्यान्न खाली छैन, थोरै, एकदमै थोरै छन्, व्यावसायिक काम गर्छन् युवाहरू एकदमै छन्।
जग्गा चाहिँ खाली हुँदैन, त्यहाँ जग्गा जमिन चाहिँ काम गर्ने मान्छेहरू छन्, युवाहरू पनि छन् गाउँमा।
तर युवाहरू के चाहिरहेका छन्, आफूले उत्पादन गरेका कुराहरूको बजारीकरण भयो भने सूर्योदय नगरपालिका अथवा इलामका युवाहरू विदेश जानुपर्ने स्थिति हुँदैन। त्यति
पशुपालनमा चाहिँ कति सम्भावना छ तपाईँको नगरपालिका?
पशुपालन त मैले अघि भने चाहिँ हामी 34देखि 81 हजार लिटर प्रतिदिन पुऱ्यायौँ।
ठ्याक्कै
हाम्रो 2 लाख लिटर दुध पुर्याउने लक्ष्य छ, त्यसैको लागि हामी काम गरिरहेको छौँ। अहिले हामी सेक्स सिमेन भनेको 95% बाछी नै जन्मिने प्रविधिहरू पनि हामीले किसानलाई वितरण गरिरहेका छौँ। त्यसबाट अहिले 95% त्यसको आउटकममा आएको छ भनेको 95% बाछी नै जन्मिन्छ भनेपछि गोरुहरू कम छ, बाछो कम छ, त्यसले उत्पादन पनि बढी हुन्छ। हामीले युएस र क्यानाडाबाट त्यो प्रविधि लिएर चाहिँ किसानहरूलाई उपलब्ध गराएका छौँ। अब गोठ भकारी सुधार, गोठ सुधारका कार्यक्रमहरू, अब जस्तै यो वातावरण हामीले चाहिँ लापा बनाएका छौँ होइन, लोकल डिजास्टर सम्बन्धीको। त्यसै गरी यो वातावरण मैत्री दुईवटा हाम्रो चाहिँ 14वटा वडाहरूमध्ये दुईवटा वातावरण मैत्री वडा बन्दैछ। यसरी नगरपालिका अगाडि बढेको छ। अब निराश हुनुपर्ने स्थिति छैन। अब धेरै बाहिर कुराहरू पनि आउँछन्, कहिले कहिले स्थानीय तहले नगरेको हो कि भन्ने कुरा पनि आउँछन्, तर धेरै स्थानीय तहले एउटा
तपाईँले भन्नुभयो कृषिमा पूर्वाधारमा होइन धेरै सम्भावना छ होइन, अब पुलहरू पनि बनिराखेको छ, पुलमा समस्या छैन।
नमुना कामहरू पनि पुल चाहिँ विशेष गरेर अहिले सङ्घीय सरकार प्रदेश सरकारको समन्वयमा कामहरू भइरहेको छ, अलिक ठुला प्रकारका पुलहरू, किनभने इलाम चाहिँ अलिकति सम्म परेको ठाउँ, अब त्यस्तै पहाडै भए पनि यसको भौगोलिक बनावट त्यति विकट छैन, कुनै कुनै जहाँ चाहिँ विकट छ त्यसमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको सहकार्यमा यो अगाडि बढेको छ। यसो प्लान वाइज जान्छ।
अनि सिँचाइको समस्या छ कि छैन तपाईँको नगरपालिका?
सिँचाइ त एकदम हामीले के गरेका छौँ भन्दाखेरि सिँचाइ हामीले झन्डै चाहिँ 5000 भन्दा बढी घर परिवारलाई सिँचाइको व्यवस्था पुर्याएको छ। हामीले 4 वर्षमा स्विस सरकार, त्यसै गरी सङ्घीय सरकार, प्रदेश सरकारको सहकार्यमा हामीले यो काम गरेका छौँ। झन्डै 13 करोडभन्दा बढीको चाहिँ सिँचाइको परियोजनाहरू हामीले सञ्चालन गरिसक्यौँ। आयोजनाहरू कम्प्लिट भइसकेको छ। अब लगभग लगभग जहाँ चाहिँ स्रोत छ, पानीको स्रोत छ, त्यो कम्प्लिट भइसक्यो।
एक घर एक धारा, पिउने पानी छ?
एक घर एक धारा चाहिँ अब विविध स्रोतहरू, अब पिउने पानीको अभाव त अवश्य पनि छ।
पिउने पानीको अभाव छ कि छैन? ठ्याक्कै भन्नुहोस् है,
अहिले हाम्रो अब दुईटा प्रोजेक्टका आयोजना हुन्छ।
पिउने पानीको अभाव छ। जुन जिल्लामा इलाममा शीर्ष नेताहरूको जन्म भयो, राष्ट्रिय राजनीतिमा उहाँहरूको पहुँच निकै बढ्यो। झलनाथ खनाल पूर्व प्रधानमन्त्री, सुभाष चन्द्र नेमाङ संविधान सभाको अध्यक्ष, अब हाम्रो बिचमा हुनुहुन्न, उहाँको निधन भइसकेको छ। केबी गुरुङ, धेरै नेताहरू जन्मे त इलाममा त।
अब यसो
अनि खोइ त त्यहाँ विकास भएको, पिउने पानी अझै रहन्छ, अभाव रहन्छ।
होइन, पानीको सवाल कुरा, पानीको होइन, पानीको कुरा गर्दाखेरि 12 महिना चाहिँ नपुग्ने हो होइन। तर अहिले चाहिँ दुईवटा कार्यक्रम आयोजनाहरू सञ्चालन भइरहेको छ। त्यो दुईवटा आयोजनाहरू लगभग 1 अरबको हाराहारीमा छ। त्यो भइसकेपछि त्यो पनि समाधान हुन्छ।
नेताले सहयोग गरेन इलामको विकासको लागि?
एकदमै सहयोग गरेको कारणले त यो भयो त
तपाईँको नगरपालिका सबभन्दा राम्रो काम गर्ने नेता को त? केन्द्रीय नेता
होइन। अब त्यसरी ठ्याक्कै तोकेरै होइन, ठ्याक्कै तोकेरै भन्ने कुरा हुँदैन।
होइन? ठ्याक्कै तपाईँको होला नि त, तथ्याङ्क होला, सूचना होला तपाईँसँग
अब सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो जे क्षमता छ जुन होइन, सबैले गर्नुभएको छ।
होइन? कुन नेताले बढी काम गरेको छ तपाईँको नगरपालिकालाई अगाडि बढाउनु? काङ्ग्रेस, एमाले, माओवादीको, नेपाल कम्युनिस्ट पार्टी यसमाको ठ्याक्कै भन्नु न।
स्पेसिफिक होइन। अब त्यो अब यसो नि ठ्याक्कै भन्नुभन्दा पनि कस्तो भन्दाखेरि अब हाम्रो त ट्रेन्ड कस्तो छ भन्दाखेरि जो नेता जहाँ पुग्नुहुन्छ अनि नेता चाहिँ अर्थमन्त्री छ भने प्रधानमन्त्री छ भने
होइन, तपाईँको नगरपालिकामा जन्मेको नेता को को त आजको दिनमा?
अब इलाममै जन्मेको भनेर थुप्रै नेताहरू हुनुहुन्छ नि। अब नामी मेरो नगरपालिकामा जन्मेको अब सबै अब इलाममा जन्मे भएपछि मेरो नगरपालिकामा जन्मेको जत्तिकै हुन्।
होइन, इलाममा तपाईँको नगरपालिका
अब झलनाथ खनाल हुनुहुन्छ आदरणीय नेता होइन, त्यसै गरी सुभाष नेमाङ हुनुहुन्थ्यो, अब उहाँ पनि आदरणीय नेता, त्यसै गरी केबी गुरुङ जस्ता एकदम विस्तृत व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब उहाँहरू प्रधानमन्त्री पनि भयो, मन्त्री बन्नुभयो, सभामुख बन्नुभयो होइन। उहाँहरूको पनि साथ सहयोग रह्यो, नरहेको होइन। अब ड्रास्टिक चेन्ज एक रातारात परिवर्तन भन्ने कुरा त हुँदैन, त्यो कल्पना पनि हुँदैन, कल्पना गर्न पनि सकिँदैन।
होइन, केन्द्रीय नेताहरूले सहयोग गरे गरेन भन्ने मेरो प्रश्न।
तर गर्नुभयो, नगरेको होइन।
गरे, सूर्योदयको विकासको लागि उनीहरूको पनि भूमिका छ।
अब यसो छ, आफू सत्तामा हुँदा गर्नुभयो, सत्तामा नभइसकेपछि कसैले अब टेर्ने कुरा हुँदैन। यो हाम्रो सिस्टम छैन, प्रणाली छैन।
अहिले बजेटको अभाव छ कि छैन तपाईँको नगरपालिकामा?
अब बजेटको अभाव किन, बजेटको अभाव, बजेट अभाव किन नहुनु?
बजेट बनाउँदै हुनुहुन्छ, बजेट आउँदैछ सङ्घीय सरकारको, प्रदेश सरकारको,
बजेट अभाव भएको हुनाले नै 5 वर्षमा गर्ने कामलाई हामीले 28 वर्षको योजना बनायौँ नि त होइन। त्यो छ समस्या, पैसाको अभाव छ, पैसाको अभाव अवश्य पनि छ।
पैसाको अभाव छ। रोजगारीको सिर्जना गर्न सक्नु भएको छ नगरपालिकामा?
रोजगारको अब जस्तै पर्यटन मार्फत हामीले केही कामहरू गरिरहेका छौँ होइन।
होइन, कति दिनु भएको छ रोजगारी युवाहरूलाई?
अब ठ्याक्कै नगरपालिकाले यति नै भन्ने कुरा त भएन होइन, तर हामी चाहिँ प्राइभेट मार्फत प्राइभेटसँग सहकार्य गर्दै अन्य चाहिँ विभिन्न निकायहरूसँग सहकार्य गर्दै रोजगारीका अवसरहरू हुन्छ।
तर रोजगारी दिइराखेको छ।
तर स्पेसिफिक यही भनेर चाहिँ हुँदैन। र जो अब अहिले चाहिँ डिसेन्ट वर्क भन्ने चाहिँ सम्भावना अहिले चाहिँ तत्कालै चाहिँ हुँदैन। उसको चाहिँ योग्यता, क्षमता आदि र उसको आवश्यकता र चाहना अनुसारको रोजगारीको चाहिँ ठ्याक्कै व्यवस्था अहिलेसम्म गर्न सकिएको छैन। त्यसको निम्ति वातावरण बनाउनुपर्छ, चाहिन्छ, समय केही लाग्छ। तर जस्तै तपाईँको अहिले नगरपालिकाले के बनायो भन्दाखेरि tea tasting research promotion centre बनाएको छ, नेपालको पहिलो हो होइन। त्यसमा विज्ञ आवश्यकताहरू पर्छ। त्यस्तै गरी होटेलहरू, 5 स्टार होटेलहरू खोल्ने क्रममा छ, अब केही चाहिँ आइरहेको छ, 2 स्टार 3 स्टार होटलहरू केही निर्माण भइसकेको छ। त्यसले गर्दाखेरि त्यसले पनि
त्यसो सूर्योदयमा 5 स्टार होटल पनि बन्दैछ।
त्यसको लागि तयारी भइरहेछ। उहाँहरू केही केही चाहिँ इन्टरप्रेनरहरू, व्यवसायहरू आइसक्नु भएको छ, जग्गाहरू पनि लिइसक्नु भएको छ। कहिलेदेखि सुरुवात गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै उहाँले भन्नुभएको छैन, तर उहाँले प्रस्ताव चाहिँ इलाममा चाहिँ अहिलेसम्म छैन, तर सम्भावना चाहिँ छ, बनाउँदा हुने रहेछ भन्ने कुरा छ।
इलाममा अहिलेसम्म 5 स्टार होटल छैन, चल्छ 5 स्टार होटल इलाममा, पर्यटकहरू धेरै जान्छन्, विदेशी स्वदेशी।
अहिले त अब यसो नि, जस्तै अब सूर्योदय नगरपालिका भने त भुटानबाट पनि नजिक पऱ्यो होइन, सिक्किमबाट नजिक पऱ्यो, त्यस पछाडि बङ्गलादेशबाट नजिक पऱ्यो, इन्डियाका थुप्रै स्टेटहरू जहाँ चाहिँ अहिले इन्डियनहरू उनीहरूका आन्तरिक पर्यटकहरू पनि बढेको छ। नेपालमा आउँदाखेरि केही खर्च गर्न सक्ने खालका पर्यटकहरू अहिले नेपालमा आइरहेको छ। त्यसैले गर्दाखेरि सम्भावना प्रचुर छ त्यहाँ।
हामीले निःशुल्क शिक्षा दिन सकेका छौँ, गुणस्तरीय शिक्षा छ तपाईँको नगरपालिकामा।
अब यसो शिक्षामा जनताको अलिकति चासो पनि बढेको छ सामुदायिक विद्यालयमा र अलिकति विश्वास पनि बढ्दैछ। हामीले विश्वासको त्यो ट्रस्ट त्यसको चाहिँ बिल्डअप गर्ने हामीले होइन। 2074मा 60% विद्यार्थी चाहिँ के त भन्दाखेरि यता संस्थागत विद्यालयमा जान्थ्यो, अहिले 60% यता सामुदायिक विद्यालयमा आउने भनेको त्यो राम्रो पक्ष हो। त्यसैले गर्दाखेरि शिक्षालाई चाहिँ हामीले व्यवस्थित होइन, शिक्षामा त धेरै कार्य
शिक्षामा हामीले के के गरेका छौँ ठ्याक्कै विद्यार्थीहरूको लागि? गुणस्तरीय शिक्षाको कुरा गर्दा, निःशुल्कको कुरा गर्दाखेरि,
अब नगरपालिकाले 12 महिना 12 कार्यक्रम अगाडि बढाएको छ।
बोर्डिङ स्कुलको कुरा गर्दाखेरि
त्यसमा चाहिँ स्थानीय हामीले चाहिँ नगरको इच्छा बुहारीलाई शिक्षा भन्ने कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै गरी सेमी आय मार्फत चाहिँ खेती कसरी गर्ने, हामी चाहिँ कसरी व्यावसायिक चाहिँ किसान बन्न सकिन्छ, किसानलाई चाहिँ अर्कै दृष्टिकोणले हेला, त्यो अर्कै दृष्टिकोणले हेर्नु हुँदैन भन्ने सोच विद्यार्थी सानैदेखि बस्नुपर्छ भनेर सेमी एआईका प्रविधिहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी यो विज्ञान गणित सिकिसके पछाडि त्यसलाई हाम्रो जीवनमा कसरी प्रयोग गर्न सकिन्छ भने इनोभेसन सेन्टर हामी 6 करोडभन्दा बढी लागतमा हामीले निर्माण गर्दैछौँ। यस्ता थुप्रै क्रियाकलापहरू छ होइन। नगरपालिकाले अहिले प्रत्येक चाहिँ वडा, प्रत्येक विद्यालयहरूमा कम्प्युटराइज सिस्टम अथवा कम्प्युटरको ल्याब चाहिँ निर्माण गरेको छ। र अहिले प्रत्येक सूर्योदय नगरपालिकामा अनलाइन सम्पूर्ण अनलाइन सिस्टम छ। विधा कुनै पनि शिक्षकले के त भन्दाखेरि निवेदनहरू दिँदाखेरि ह्यान्डराइटिङ हातले लेखेको त्यो एक्सेप्टेबल छैन, सबै अनलाइन छ, कम्प्युटराइजै हुनुपर्छ, प्रिन्टेडै हुनुपर्छ। यस्तो प्रकारका चाहिँ अलिकति अहिलेको आवश्यकतालाई हेरेर, अहिलेको आवश्यकता के हो त्यसै
त्यसो गुणस्तरीय शिक्षामा त्यहाँ कुनै समस्या छैन,
100% भन्दा छैन भन्दा पनि अब हामीले त्यसलाई चाहिँ सुधार गर्दैछौँ, सुधार भइरहेको छ, सुधार भइरहेको छ, सुधार भइरहेको छ, प्रशस्त होइन।
शिक्षामा सुधार भइराखेको छ सूर्योदयमा। अनि स्वास्थ्यमा आमूल परिवर्तन हुनु पर्यो नि त, निःशुल्क गर्नु पर्यो उपचार।
स्वास्थ्य
तपाईँले त त्यो मास्टर प्लान ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो।
होइन, त्यसको नगरपालिकाले बनाएकै छ अहिले, जस्तै सबै लोजिस्टिक
कुनै पनि बिरामीले उपचार गर्दै पैसा तिर्न परोस् क्या।
होइन, त्यसको लागि त नगरपालिकाले अहिले के गरिरहेछ भन्दाखेरि हामीले अब 15 बेडको चाहिँ सङ्घीय सरकारकै सहकार्यमा हामीले 15 बेडको अस्पताल बनाउँदैछौँ, बनाइरहेछौँ होइन।
राईजी अस्पताल बनाइरहनु भएको छ।
त्यो बनिसकेपछि प्रत्येक वडामा एउटा चाहिँ स्वास्थ्य चौकी हामीले निर्माण गरेका छौँ। त्यो सबै लोजिस्टिक के छ भने अनलाइन सिस्टमहरू छ। कुनै पनि बरुभन्दा अन्य ठुल्ठुलो नगरपालिकाहरूमा चाहिँ यो चाहिँ आधारभूत र निःशुल्क उपलब्ध हुने औषधिहरू खाली हात फर्केको छ भने सूर्योदय नगरपालिकामा कोही पनि त्यसरी खाली हात फर्केको अवस्था छैन अहिले। यसलाई हामीले सिस्टमलाई एकदमै व्यवस्थित गरेका छौँ। यसरी सूर्योदय नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा भर्खरै हामीले के गर्दा भन्दाखेरि एआई मार्फत प्रत्येक नगरपालिकाभित्र रहेका चाहिँ अलिकति यो अलिक रोगी अलिकति त्यही प्रकारका शङ्का भएका व्यक्तिहरूलाई टोल टोलबाट छानेर अहिले भर्खरै एआई मार्फत उसको चाहिँ फोक्सोको, त्यसै गरी टिबीको, क्षयरोगको परीक्षणहरू गराएका छौँ र तुरुन्त जसलाई चाहिँ प्राप्त भयो त्यसलाई चाहिँ तुरुन्त हामीले अस्पताल रिफर गरेका छौँ होइन। त्यसै गरेर हामीले यो विभिन्न बाल 6 देखि 10 सम्म पढ्ने सरकारकै चाहिँ जुन चाहिँ नीति तथा कार्यक्रमहरूलाई सफल बनाउन हामीले एकदमै प्रयास उहाँ चाहिँ एकदमै सफल बनाएका छौँ। 100% चाहिँ यो जुन चाहिँ यो क्यान्सर होइन, विशेष गरेर यो सर्भिकल क्यान्सरको चाहिँ अन्त्य गर्नुपर्छ भनेर त्यसमा हामीले सफल भएका छौँ। हामीले 100% चाहिँ प्रत्येक खोज तलास गरेर त्यसलाई चाहिँ खोपको व्यवस्था गर्ने नगरपालिकाले काम गरेको छ। यस्ता थुप्रै कामहरू छ अहिले भनेर चाहिँ के त भन्दाखेरि समय हामीसँग छोटो छ, त्यो भएको हुनाले सम्भव हुँदैन। तर नगरपालिकाले आफ्नो जो योजना र प्लान छ, जो योजनाबद्ध तरिकाले गरिरहेको छ, यो व्यवस्थित तरिकाले अगाडि बढिरहेको छ।
तपाईँले भन्नु नगरपालिकामा शिक्षामा स्वास्थ्यमा तपाईँले चमत्कारी भएर काम गर्नुभएको छ।
चमत्कारी त भन्दिनँ मैले, चमत्कारी भन्दा पनि
होइन, जनताका समस्याहरू समाधान गर्नु पर्यो। शिक्षा र स्वास्थ्यमा त जनताहरूको पहुँच हुनु पर्यो क्या, प्रभाव देखिनु पर्यो, देखिएको छ।
योजनाबद्ध तरिकाले एकदमै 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 हामीले अब जो चाहिँ अलिकति कमजोर आर्थिक अवस्था छ होइन, जसको चाहिँ पहुँच चाहिँ के छैन भन्दाखेरि ठुल्ठुलो अस्पतालमा छैन, उहाँहरूको लागि हामीले सक्दो गरेका छौँ, निःशुल्क भन्छ गरेका छौँ।
निःशुल्क उपचार आजको आवश्यकता हो। पछिल्लो समय पालिका सरकार विवादमा परिरहेछ, कतिपय प्रमुखहरू धेरै किसिमको समस्यामा फसिरहेछ, कतिपयलाई भ्रष्टाचारको मुद्दा लागेको छ। किन यस्तो भइरहेछ? पालिका सरकार किन सफल हुन सकेन? यो सरकार कहाँ चुकिरहेछ कि डेलिभरी दिनको लागि?
होइन, यसमा चाहिँ अब हाम्रो संविधानले दिएका अधिकारहरू कहिले कहिले मिसयुजहरू हुन्छन्, प्रयोग चाहिँ गलत तरिकाले गरिन्छ, त्यसको र कानुनहरू निर्माण भएको हुँदैन, यो इन्स्टिट्युसनलाई भएको छैन, सबै कुराहरूको संस्थागत भइसकेको छैन होइन, त्यसले गर्दा पनि समस्या छ। र सूर्योदय नगरपालिका चाहिँ म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने
तपाईँको नगरपालिका भ्रष्टाचार भएको छ कि छैन?
छैन सुशासन।
सुशासन छ, जनताले सुशासनको प्रतिनिधित्व गर्न पाएछन्?
अघि मैले सुरुमै भने नि, जस्तै मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ उजुरीमा परेको उजुरी भनेको 2081 80-81मा जिरो पर्यो। 81-82मा चाहिँ के त भन्दाखेरि एउटा उजुरी परेको थियो, त्यो पनि तामिलीमा गइसक्यो। यसरी यसलेबाट के देखिन्छ भन्दाखेरि अलिकति पारदर्शिता छै त्यहाँ भन्ने देखिन्छ र छैन।
त्यसो भए तपाईँको नगरपालिका भ्रष्टाचार भएको छैन,
र मैले चाहिँ प्रत्यक्ष हाम्रो लाइभ हुन्छ, कुनै निर्णयहरू लाइभ हुन्छ र पेपरलेस लाइभ पेपरलेस प्रत्यक्ष हुन्छ।
सबै कुरा लाइभ हुन्छ, प्रत्यक्ष प्रसारण गर्नु।
त्यो भएको हुनाले पनि त्यसबाट पनि हामीलाई सहज भएको छ। र
होइन, बेरोजु छ कि छैन तपाईँको नगरपालिका?
मैले अघि भने 3 वर्ष भयो हाम्रो बेरोजु भनेको 0.03
ठ्याक्कै बेरोजु 0.03।
3 र अहिले 0.022 भनेपछि अलमोस्ट 0। र लिजा फ्रा हेर्नुहुन्छ भने लिजा फ्रा हामीले अङ्क प्राप्त गर्नुभन्दा पनि त्यसलाई चाहिँ स्थानीय सरकारले आफ्नो कार्यहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने त्यसको लागि प्रयोग गर्नका लागि लिजा र फ्रा चाहिँ हाम्रो टुलको रूपमा हामीले प्रयोग गर्छौँ।
त्यसो भए तपाईँको नगरपालिकामा सुशासन पनि उत्कृष्ट, डेलिभरी पनि उत्कृष्ट, जनताले समस्या लिएर जाँदाखेरि तुरुन्त काम हुन्छ।
हाम्रो नगरपालिका स्रोत र साधन जे छ त्यो स्रोत साधनलाई अधिकतम उपयोग गरेर हामीले के गरेका छौँ भने सेवा चाहिँ प्रवाह गरेका छौँ।
तर नियुक्तिहरू धेरै हुन्छ भन्छ नि मान्छेहरू, तपाईँहरूले स्वकीय सचिव राख्नुहुन्छ, सल्लाहकार राख्नुहुन्छ, पालिका सरकारमा चाहिँ ठुलो लगानी छ, राष्ट्रको ढुकुटी बर्बाद भयो भन्छन् मान्छेहरू, धेरै मान्छेहरू किन नियुक्ति गर्ने?
स्वकीय सचिव त अब कानुनले दिएको छ भने राख्ने, कानुनले दिएको छ नदिएको कुरालाई राख्ने। हामीलाई सल्लाहकार राख्ने कानुनले हामीलाई दिएको छैन, हामी राख्दैनौँ।
तपाईँको सल्लाहकार छैन?
छैन, सल्लाहकार छैन, सल्लाहकार छैन।
अब तपाईँ त दोस्रो कार्यकालमा हुनुहुन्छ, अब तपाईँ राष्ट्रिय राजनीतिमा आउने होला, चुनाव लड्ने होला, सङ्घको कि प्रदेशको तपाईँको चाहना? ठ्याक्कै
मैले चाहिँ अब प्रदेशमा जाने भए म 2074मै जान्थेँ प्रदेशमा। अब विविध कारणले अब मलाई चाहिँ त्यति तत्कालीन पार्टीले मलाई तपाईँ चाहिँ पालिकामै जानुहोस् भन्नुभयो भने म त्यही तरिकाले गएँ। अब 84को इलेक्सनको जोखाना हेरिनेछ के हुन्छ भन्ने कुरा अब 83 निर्णय गर्ने।
अब तपाईँ सङ्घमै जानुहुन्छ?
मैले मैले अहिले भन्दिनँ, मैले सबै हेरेर 83को अन्तिमतिर निर्णय गर्ने भन्ने।
अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी यसको नेता?
म नेता हो। जिल्ला
भविष्यमा एमालेमा जानुहुन्छ के गर्नुहुन्छ? सम्भावना के छ?
त्यो पनि छैन।
एमालेसँग तपाईँहरूको एकता हुँदैन, सहकार्य हुँदैन।
त्यो पार्टीले म एक्लै डुक्लोटक जस्तो भएर जाने कुरा पनि भएन होइन। जिल्लामा क्षेत्र 1मा चाहिँ हामी र नगरपालिकामा हामी राम्रो छौँ, स्ट्रङ छौँ हामी, र सङ्गठन विस्तार गर्न सकिन्छ। त्यो मलाई त्यसको चाहिँ जिम्मेवारी पनि दिएको छ, म पुगिरहेको छु, मैले विस्तार गरिरहेको छु।
तपाईँको आइडल पर्सनको देशभरिको मेयरको कुरा गर्दाखेरि कोहीबाट प्रभावित हुनुहुन्छ तपाईँ?
म त अब यसै भनेर अहिले त्यो तरिकाले लिएको छुइनँ।
तपाईँलाई मनपर्ने मेयरहरू को छ देशभरिमा? एकजनाको नाम लिनुहोस् न।
अब त्यो पनि मैले अहिले ठ्याक्कै नाम भन्न सकिनँ मैले। अब कोही मेयरले एउटा कुनै स्पेसिफिक क्षेत्रमा काम गर्नुभएको छ, कुनै मेयरले अर्को स्पेसिफिक क्षेत्रमा काम गर्नुभएको छ, त्यसरी उहाँहरूले गर्नुभएको छ र त्यसको चाहिँ मैले आत्मसातै गर्छु। उहाँ त्यो कपी गर्ने के अरे उहाँहरूको चाहिँ असल अभ्यासहरू।
त्यसमा तपाईँ पनि सफल मेयरै हो?
मैले आफै निर्णय गर्नु, मैले आफै निर्णय गर्नुभन्दा पनि मलाई सफल नै पहिलो कार्यकाल भएको हुनाले नै होला मलाई पब्लिकले चाहिँ भोट दिएर पुनः दोस्रो कार्यकालमा पनि के गर्नु काम गर्ने अवसर।
आफ्नो कार्यकालको मूल्याङ्कन जनतामा तपाईँको एक किसिमको छाप छ, प्रभाव छ, जनताले काम गर्ने मेयरको रूपमा तपाईँलाई हेर्छन्, लिन्छन्,
त्यही भन्नुपर्छ। त्यही भएको हुनाले नै मलाई दोस्रो कार्यकाल इमान्दारिता हो,
सबभन्दा ठुलो कुरो इमान्दारिता हो। इमान्दारिताका साथ काम गर्नुभएको
हो एकदमै। मैले मेरो सम्पूर्ण चाहिँ समय चाहिँ अहिले चाहिँ जनताको काममा दिएको छु, नगरपालिकालाई दिएको छु।
राम्रो काम गर्नुहोस्, असल मेयर बनिरहनुहोस्। Thank you so much, नमस्कार,
धन्यवाद। यो अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।